Okay, hello guys, welcome back to my channel. हामीले चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ एक्सर्साइज 16.1 को क्वेसन नम्बर 4 को 6 सम्म गरेका थियौँ, 7 चाहिँ छुटेको थियो। त्यही भएर म सुरुमा क्वेसन नम्बर 4 को 7 सकाउँछु अनि 5, 6 र 7 गर्नेछौँ, ठिक छ। अनि यो भिडियो चाहिँ क्लियर देखिरहेको छैन होला। सबभन्दा पहिला चाहिँ तपाईँहरू आफ्नो मोबाइलको ब्राइटनेसलाई चाहिँ बढाउनु होला अनि भिडियोको क्वालिटीलाई नै सकेसम्म फुल गर्नु होला है। मैले नि यहाँ लाइट लगाएको छु, सायद टल्क्या होला, यतातिर हातको छाया आइरहेछ, जे भए नि म ट्राई गर्नेछु बुझाउने। ओके, अब क्वेसन नम्बर 4 को क्वेसनहरू चाहिँ हामीहरूले क्वेसन रुल लाएर सल्भ गर्नुपर्नेछ। क्वेसन रुलको फर्मुला के हो त? D by dx u by v को फर्ममा छ भने हामीले के फर्मुला लगाउँछौँ त? V dot du by dx minus u dot dv by dx whole divided by v square भन्ने फर्मुला लगाउँछौँ। भनेपछि यो डिभाइडभन्दा माथिको कुरा यो रुट अन्डर एक्सलाई हामी मान्छौँ यु र यो रुट अन्डर एक्स प्लस 1 छ नि यो तलको कुरा, यसलाई हामीले मान्छौँ भी। भनेपछि अब सुरुमा हामीले क्वेसनलाई के गर्ने त? डी भनेर लेख्ने अनि क्वेसन जे छ त्यसलाई सारिदिने, ठिक छ। Root under x divided by root under x plus 1, ठिक छ। अनि होल यतापट्टि डिभाइडमा डिएक्स भनेर लेखिदिने, ठिक छ। क्वेसन सार्ने, डी बाई डिएक्स भनिदिने। अब यो भइसकेपछि मैले यतापट्टि साइडमा गरेँ है। सुरुमा यो मेरो हातको छायाले रोकिरह होला, देखिरहेको छैन होला, एकछिन पछि हेर्नु होला, ठिक छ। अब d by dx root under x divided by root under x plus 1 छ। माथिको कुरा यु हो, तलको कुरा भी हो। भनेपछि भीको ठाउँमा हामीले के राख्नु पर्यो? रुट अन्डर एक्स प्लस 1लाई राख्नु पर्यो, ठिक छ। ल राखेँ मैले। त्यो पछि du by dx भनेको छ भने डी त ठिक छ, डिभाइड बाई डिएक्स पनि ठिक छ, तर युको ठाउँमा के राख्नु पर्यो? रुट अन्डर एक्स राख्नु पर्यो। भनेपछि डी ब्राकेटमा युको ठाउँमा हामीले राख्छौँ रुट अन्डर एक्स होल डिभाइडमा डिएक्स, माइनस साइन जस्ताको त्यस्तै। फेरि युको ठाउँमा के राख्छौँ? रुट अन्डर एक्स राख्छौँ, इन्टु गर्छौँ डी, अनि भीको ठाउँमा कति राख्छौँ? Root under x plus 1 राख्छौँ। कति राख्छौँ? रुट अन्डर एक्स प्लस 1 राख्छौँ अनि यहाँ डिभाइडमा डिएक्स त भइहाल्यो। अनि होल डिभाइडमा हामीले के गर्छौँ? भी स्क्वायर, भीको ठाउँमा कति छ? रुट अन्डर एक्स प्लस 1 छ भने हामीले रुट अन्डर एक्स प्लस 1 को होल स्क्वायर लेख्छौँ, ठिक छ। अब यो भइसकेपछि हामीले के गर्छौँ भने रुट अन्डर एक्स प्लस 1 त ठिक छ, रुट अन्डर एक्स प्लस 1 जस्ताको त्यस्तै हुने भयो। अब हामीलाई रुट अन्डर एक्सको डेरिभेटिभ निकाल्नु पर्नेछ, ठिक छ। भनेपछि रुट अन्डर एक्सलाई मैले कसरी पनि लेख्न सक्छु? एक्सको पावर 1/2 भनेर पनि लेख्न सक्छु। भनेपछि हामीलाई एक्सको पावर 1/2 को डेरिभेटिभ निकाल्नु पर्नेछ। यो भनेको एक्सको पावर एनको फर्ममा छ कि नै? एक्सको पावर एनको फर्ममा छ नि। भनेपछि एक्सको पावर एन भएपछि हाम्रो फर्मुला के हुन्छ? एन एक्सको पावर एन माइनस 1 हुन्छ। एन एक्सको पावर एन माइनस 1 हुन्छ। भनेपछि एनको ठाउँमा कति छ? 1/2 छ भने 1/2 लेखेँ, एक्स जस्ताको त्यस्तै भयो। फेरि एन माइनस 1 भनेको छ, एनको ठाउँमा 1/2 छ, माइनस 1 गर्ने, ठिक छ। त्यो भइसकेपछि 1/2 जस्ताको त्यस्तै भयो। अनि एक्सको पावर 1/2 माइनस 1 गर्दा 1/2 माइनस 1 गर्दाखेरि हामीले 2लाई एलसिएम लिन्छौँ, यो 1 जस्ताको त्यस्तै भयो, माइनस गर्ने, यो 2 यता गएर मल्टिप्लाई हुन्छ, 1 इन्टु 2 भनेको 2 भयो, यो भनेको माइनस 1/2 आउँछ, ठिक छ। भनेपछि एक्सको पावर माइनस 1/2 हुने रहेछ। अब यसलाई म अझै सिम्प्लिफाई गरिदिन्छु। यो भनेको मैले 1 इन्टु एक्सको पावर माइनस 1/2 भनेको एक्सको पावर माइनस 1/2 नै हो। अब मैले एक्सको पावर माइनस 1/2लाई तल डिभाइडमा ल्याउन चाहेँ भने यो एक्सको पावर 1/2 हुन्छ, माइनस साइन हट्छ भने यसलाई मैले 1/2 एक्सको पावर 1/2 भनेर लेख्न सक्छु। अनि हामीलाई के थाहा छ भने 1/2 जस्ताको त्यस्तै एक्सको पावर 1/2 भनेको के हो? रुट अन्डर एक्स हो। भनेपछि मैले 2 रुट अन्डर एक्स भनेर लेखिदिएँ। भनेपछि रुट अन्डर एक्सको डेरिभेटिभ 1/2 root under x आउँदो रहेछ। भनेपछि मैले d by dx root under एक्सलाई के लेख्ने भए त? के लेख्ने भए? 1/2 रुट अन्डर एक्स भनेर लेख्ने भयो। माइनस साइन जस्ताको त्यस्तै अनि यो रुट अन्डर एक्स पनि जस्ताको त्यस्तै, इन्टु साइन जस्ताको त्यस्तै। फेरि रुट अन्डर एक्सको डेरिभेटिभ गर्नु पर्यो। रुट अन्डर एक्सको डेरिभेटिभ कति हुन्छ अरे? 1/2 root under x हुन्छ। अनि वानको डेरिभेटिभ त जेरो भइहाल्छ, ठिक छ।
त्यो भइसकेपछि होल डिभाइडमा के हुने भयो? रुट अन्डर एक्स प्लस वानको होल स्क्वायर हुने भयो, यो वाला बाँकी भएको कुरा, ठिक छ। अब हामीले के गरौँ भने यो दुईटामा root under two root under एक्सलाई हामीले के गरिदिउँ त? अब एलसिएम लिइदिउँ, ठिक छ। एलसिएम लिइदिउँ, two root under x LCM छ नि त यहाँ, होइन? भनेपछि यहाँ के हुन्छ? Root under x plus one into one भनेको रुट अन्डर एक्स प्लस वान नै हुन्छ। अनि यताबाट root under x into one भनेको रुट अन्डर एक्स नै भयो, माइनस रुट अन्डर एक्स हुने भयो, माइनस रुट अन्डर एक्स हुने भयो, ठिक छ। यो रुट अन्डर फेरि यो तलको रुट अन्डर एक्स प्लस वानको होल स्क्वायर छ नि, यो चाहिँ यता माथितिर आउँछ क्या, यो root under two root under एक्सको ठाउँमा आउँछ भने यसलाई मैले ब्राकेटमा रुट अन्डर एक्स प्लस वानको होल स्क्वायर भनेर लेखिदिन्छु, ठिक छ। त्यो भइसकेपछि यो रुट अन्डर एक्स हो, यो माइनस रुट अन्डर एक्स हो, यसले यसलाई काट्यो, के बाँकी रह्यो? One by two root under x ब्राकेटमा root under x plus वानको होल स्क्वायर बाँकी रह्यो, ठिक छ। मेरो हातको छायाले देखिरहेको छैन भने तपाईँहरू चाहिँ ब्राइटनेस बढाएर हेर्नुहोला, ओके। अनि अक्षरहरू पनि त्यस्तै भइरहेछ बोर्डमा, मेरो त्यति प्र्याक्टिस छैन कि, ओके। अब हामी अर्को क्वेसन गर्छौँ है त। ओके, अब हामी सल्भ गर्छौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा चाहिँ हामीलाई के भनेको छ भने पावर रुल लगाएर सल्भ गर्नुपर्नेछ। अनि पावर रुलको फर्मुला के हो भने यदि डी बाई डिएक्स युको पावर एन छ भने युको पावर एन भएको वाला कुनै पनि हामीसित फङ्सन आयो भने त्यसलाई हामीले कसरी डेरिभेटिभ गर्छौँ? एन युको power n minus one into du by dx गर्छौँ, ठिक छ। यदि डी बाई डिएक्स एक्सको पावर एन भएको भए के गर्थ्यौँ हामीले? एन एक्सको पावर एन माइनस वान मात्र गर्थ्यौँ। किन? पछाडिको इन्टु डियु बाई डिएक्स छ नि, त्यता युको ठाउँमा के हुन्थ्यो? एक्स हुन्थ्यो, अनि डिएक्स बाई डिएक्स हुन्थ्यो। त्यो भनेको कति हो त? एक्सको डेरिभेटिभ कति हुन्छ? वान हुन्छ। भनेपछि वानले मल्टिप्लाई गर्दा त्यही कुरा नै बाँकी हुन्छ, ठिक छ। अब त्यो भइसकेपछि सुरुमा हामीले क्वेसन देख्ने बित्तिकै यसलाई के गर्नु पर्यो? डी भन्यो अनि ब्राकेटमा क्वेसन जे छ त्यसलाई लेखिदिने अनि डिभाइडमा डिएक्स, ठिक छ। अब यो भइसकेपछि हामीलाई के थाहा छ त? फर्मुला के हो त हाम्रो? एन युको पावर एन माइनस वान हो नि त, होइन? भनेपछि पावरमा एनको ठाउँमा कति छ? टू छ, टू लेखेँ मैले। अनि युको पावर एन माइनस वान रे, युको ठाउँमा कति छ? टू एक्स प्लस थ्री छ, भनेपछि ब्राकेटमा टू एक्स प्लस थ्री लेख्ने भए। अनि एन माइनस वान भनेको छ पावरमा, एन कति छ? टू छ, भनेपछि टू माइनस वान गर्नु पर्यो। अनि इन्टु डी भनेको छ अनि यु भनेको छ, युको ठाउँमा कति छ? टू एक्स प्लस थ्री छ, टू एक्स प्लस थ्री छ डिभाइड बाई डिएक्स, ठिक छ। यो भइसकेपछि अब यतापट्टि गरेँ मैले, अब टू त जस्ताको त्यस्तै भयो अनि ब्राकेटमा टू एक्स प्लस थ्रीको पावर टू माइनस वान भनेको छ, टू माइनस वान भनेको वान, अनि टू एक्स प्लस थ्रीको पावरमा वान भनेको के हुन्छ? टू एक्स प्लस थ्री नै हुन्छ। भनेपछि यो टू जस्ताको त्यस्तै, यो के हुने भयो? टू एक्स प्लस थ्री हुने भयो इन्टु। अब हामीलाई डेरिभेटिभ निकाल्नु पर्ने छ टू एक्स प्लस थ्रीको। टू एक्सको डेरिभेटिभ निकाल्दाखेरि टू भनेको कोफिसियन्ट हो, त्यो अगाडि आउँछ अनि बाँकी एक्स रहन्छ। एक्सको डेरिभेटिभ कति हुन्छ? वान हुन्छ। अनि यो थ्रीको डेरिभेटिभ निकाल्दाखेरि चाहिँ त्यो जेरो हुन्छ, कन्सट्यान्ट टर्म हो, त्यही भएर त्यसको डेरिभेटिभ जेरो हुन्छ। भनेपछि यति नै हाम्रो आन्सर हुने भयो। यसलाई हामीले फोर अनि ब्राकेटमा टू एक्स प्लस थ्री भनेर लेखिदिने, टू इन्टु टू फोर भयो। अब फेरि यसलाई ब्राकेट खोलेर लेखिदिने हो भने चाहिँ फोर इन्टु टू भनेको eight x plus four into three भनेको 12, यति चाहिँ हाम्रो आन्सर हुन्छ। ओके, अब हामी अर्को क्वेसन गर्छौँ। ओके, अब हामी सल्भ गर्छौँ क्वेसन नम्बर 5 को 2, ठिक छ। यहाँ के भनेको छ? थ्री माइनस टू एक्सको पावर थ्री छ। यो भनेको थ्री माइनस टू एक्स भनेको के भयो? यु भयो, अनि त्यसको पावरमा थ्री छ। यो गर्दाखेरि हामीले सुरुमा डी लेख्छौँ अनि क्वेसन जे छ त्यसलाई जस्ताको त्यस्तै लेखिदिन्छौँ अनि सरी बोर्ड हल्लिरहेछ, अनि डिभाइड बाई यता डिएक्स भनेर लेखिदिन्छौँ, ठिक छ। त्यो भइसकेपछि फर्मुलाले के भन्छ? एन युको पावर एन माइनस वान भन्छ। भनेपछि एनको ठाउँमा कति छ? थ्री छ। युको ठाउँमा कति छ? थ्री माइनस टू एक्स छ। अनि एन माइनस वान भनेको छ भने थ्री माइनस वान हुने भयो।
अनि इन्टु गर्नु पर्यो डी, अनि युको ठाउँमा कति छ? 3 माइनस 2x छ, डिभाइड बाई डिएक्स, ठिक छ। फर्मुलाको फर्ममा लेखिदिएँ मैले। अब 3 जस्ताको त्यस्तै, अनि ब्राकेटमा 3 माइनस 2x को पावर 3 माइनस 1 भनेको 2 हुने भयो, इन्टु अब यसको डेरिभेटिभ गर्नु पर्यो, ठिक छ। 3 को डेरिभेटिभ, 3 भनेको एउटा नम्बर हो अनि नम्बर अहिले एक्लै आएको छ भने त्यसलाई हामीले कन्सट्यान्ट भन्छौँ। त्यो कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ त? 0 हुन्छ। भनेपछि 0 हुने भयो, ठिक छ। 0 भइसकेपछि अब ल मैले ब्राकेट हालेर यसको डेरिभेटिभ 0 बनाइदिएँ। अनि त्यो पछि अब हामीसित माइनस 2x बाँकी रह्यो। माइनस 2x को डेरिभेटिभ निकाल्दाखेरि यो जुन माइनस साइन जस्ताको त्यस्तै रहने भयो। अब 2x को डेरिभेटिभ गर्नु पर्यो नि त, भनेपछि यो 2 भनेको पनि नम्बर हो, तर यो x भनेको भेरिएबल हो। भेरिएबलको अगाडि 2 आएको छ भने यो 2 भनेको कोएफिसिएन्ट हो र यसको डेरिभेटिभ चाहिँ 0 हुँदैन। भनेपछि यो 2 अगाडि आउने भयो, बाँकी के रहने भयो? x बाँकी रहने भयो। x को डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ। भनेपछि मैले इन्टु 1 गरिदिएँ, ठिक छ। यो भइसकेपछि अब 3 ब्राकेटमा 3 माइनस 2x को होल स्क्वायर इन्टु यहाँबाट कति आउने भयो? 0 माइनस 2 इन्टु 1 भनेको 2, 0 माइनस 2 भनेको माइनस 2, भनेपछि माइनस 2 बाहिर आयो, ठिक छ। अब 3 इन्टु माइनस 2 भनेको कति हुन्छ? माइनस 6 हुन्छ, अनि ब्राकेटमा 3 माइनस 2x को होल स्क्वायर जस्ताको त्यस्तै हुन्छ। यही नै हाम्रो आन्सर हो, ठिक छ। अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर 5 को। ओके, अब हामीसित क्वेसन नम्बर 5 को 3 मा के छ भनेपछि 3x square plus 2x minus 1 को पावर 4। यता u को काम केले गर्ने भयो? 3x square plus 2x minus 1 ले गर्ने भयो र पावरमा 4 छ भनेको त्यो 4 चाहिँ के भयो त? n भयो। भनेपछि सुरुमा हामीले क्वेसन देख्ने बित्तिकै त्यसलाई के गर्छौँ त? d भन्छौँ। अनि क्वेसन जे छ 3x square plus 2x minus 1 छ नि, यसलाई जस्ताको त्यस्तै लेख्छौँ, पावरमा 4 पनि, अनि डिभाइडमा dx भन्छौँ, ठिक छ। यो भनेको के हो? 3x square derivative of 3x square plus 2x minus 1 को power 4 with respect to x हो यो भनेको, ठिक छ। त्यो भइसकेपछि अब फर्मुला के हो? n u को पावर n minus 1 हो। n को ठाउँमा कति छ? 4 छ, 4। U को ठाउँमा कति छ? 3x square plus 2x minus 1 छ। पावरमा के हुनुपर्छ? n minus 1 हुनुपर्छ भनेको 4 माइनस 1 हुने भयो, इन्टु d by dx गरे, अनि u हुनुपर्छ भने u को ठाउँमा कति छ? 3x square plus 2x minus 1 छ, ठिक छ। ओके, यो भइसकेपछि अब यो अगाडिको कुरा के हुने भयो? 4 अनि ब्राकेटमा 3x square plus 2x minus 1 जस्ताको त्यस्तै हुने भयो, अनि 4 माइनस 1 भनेको कति हुन्छ? 3 हुन्छ, इन्टु गर्ने। अब हामीलाई डेरिभेटिभ गर्नुपर्ने छ 3x square plus 2x minus 1 को। अब 3x स्क्वायरको डेरिभेटिभ गर्दाखेरि 3 भनेको एउटा कोएफिसिएन्ट हो, ठिक छ, ब्राकेट हालेँ मैले। 3 भनेको कोएफिसिएन्ट हो, त्यो अगाडि आउँछ। अनि 2x स्क्वायरको डेरिभेटिभ गर्दाखेरि यो 2 तल आउँछ, अनि x को पावर के हुन्छ? 2 माइनस 1 बाँकी हुन्छ। त्यसै गरी प्लस साइन युज गर्ने, अनि 2x को डेरिभेटिभ गर्दा पनि यो 2 अगाडि आउँछ, अनि x को डेरिभेटिभ गर्नुपर्ने हुन्छ। x को डेरिभेटिभ भनेको कति हुन्छ? 1 हुन्छ। भनेपछि 2 इन्टु 1 भनेको 2 नै हुन्छ। अनि माइनस 1 को डेरिभेटिभ गर्नुपर्ने हुन्छ। माइनस 1 भनेको एउटा नम्बर हो, नम्बरको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ। भनेपछि यति कुरा नै भयो। अब यसलाई चाहिँ हामीले मिलाएर लेखिदिउँ। 4 ब्राकेटमा 3x square plus 2x minus 1 को क्युब, अनि यता 6x मात्र हुने भयो, ठिक छ। 3 इन्टु 2 भनेको 6, x को पावर 2 माइनस 1 भनेको x नै भयो, भनेपछि 6x plus 2 जस्ताको त्यस्तै। अब यो पछि मल्टिप्लाई गर्नुपर्ने छ भने ठिक छ, गर्नुहोला, बुकको आन्सर के छ त्यो अनुसार मिलाउनु होला। ओके, आन्सर देखेर तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, त्यही भएर म चाहिँ आफै मिलाइदिन्छु, ठिक छ। अब यो 4ले यो ब्राकेटभित्रको लागि त मल्टिप्लाई गर्न मिलेन किनकि यहाँ क्युब छ। मैले यो कुरालाई मल्टिप्लाई गरेँ। 4 इन्टु 6x भनेको कति हुन्छ? 24x, plus sign जस्ताको त्यस्तै। 4 इन्टु 2 भनेको कति हुन्छ?
6 हुन्छ, ठिक छ। यति त भयो। ए हो लगाइसकेँ म। 4 इन्टु 2 भनेको कति हुन्छ? 8 हुन्छ, ठिक छ। त्यो भइसकेपछि यो बाँकी भएको कुरा जस्ताको त्यस्तै 3x square plus 2x minus 1 को पावर 3 जस्ताको त्यस्तै, ठिक छ। अब यो 24x plus 8मा पनि के हुन्छ? 8 कमन आउँछ, अनि यहाँ कति बाँकी हुन्छ त? 8, 8 एकमा 8, 8 3 16, 8 3 24, भनेपछि 8 3 जा 24 हो नि त, अनि x plus 1 हुने भयो, ठिक छ। यो कमन लिएको, यसमा केही डाउट छैन होला। अनि यता के हुने भयो? 3x square plus 2x minus 1 को पावर 3, यही नै हाम्रो आन्सर हो। ओके, अब हामीसित क्वेसन नम्बर 5 को 4 मा यस्तो छ। क्वेसन देख्ने बित्तिकै यसलाई हामीले d भन्छौँ अनि डिभाइडमा dx लेख्छौँ। क्वेसन जे छ 2x square plus 3x minus 3 को पावर माइनस 6, यसलाई जस्ताको त्यस्तै लेख्छौँ, ठिक छ। त्यो भइसकेपछि अब हामीले फर्मुला गर्छौँ एन युको पावर n minus 1 भने एनको ठाउँमा माइनस 6 छ इन्टु युको ठाउँमा कति छ? 2x square plus 3x minus 3 छ। पावरमा के गर्नुपर्छ? n minus 1 गर्नुपर्छ। एनको ठाउँमा माइनस 6 छ, माइनस 1 फर्मुलाको भयो, इन्टु गर्नु पर्यो d by dx अनि युको ठाउँमा कति लेख्नु पर्यो? 2x square plus 3x minus 3 लेख्नु पर्यो, ठिक छ। यो भइसकेपछि अब माइनस 6 भनेको जस्ताको त्यस्तै भयो। अब ब्राकेटको 2x square plus 3x minus 3 पनि जस्ताको त्यस्तै भयो। माइनस 6 माइनस 1 भनेको कति हुन्छ? माइनस 7 हुन्छ। इन्टु गर्नु पर्यो। अब हामीलाई डेरिभेटिभ गर्नुपर्ने छ 2x square plus 3x minus 3 को, ठिक छ। यो 2 कोफिसियन्ट हो, यो अगाडि आउँछ, अनि एक्स स्क्वायरको डेरिभेटिभ गर्दा पावरको 2 तल आउँछ अनि एक्सको पावर के हुन्छ? 2 माइनस 1 बाँकी हुन्छ। अनि प्लस यो 3x को डेरिभेटिभ गर्दा 3 अगाडि आउँछ अनि एक्सको डेरिभेटिभ भनेको 1 हुन्छ, 3 को डेरिभेटिभ, यो 3 को डेरिभेटिभ 0 हुन्छ, ठिक छ। त्यो भइसकेपछि अब माइनस 6 जस्ताको त्यस्तै भयो, 2x square plus 3x minus 3, हैन। अनि यता के हुने भयो त? 2 इन्टु 2 भनेको 4 भयो अनि x plus 3 यति बाँकी हुने भयो, ठिक छ। अब फेरि यसलाई पनि सिम्प्लिफाई गरिदिन्छु म। यसको पावरको माइनस 7 मैले छुट्याएछु। अब यो माइनस 6ले मैले यसलाई मल्टिप्लाई गर्ने भयो भनेपछि माइनस 6 इन्टु 4x भनेको कति हुने भयो? माइनस 24x हुने भयो। अनि प्लस माइनस के हुन्छ? प्लस माइनस माइनस हुन्छ, अनि 6 3 जा कति हुन्छ? 18 हुन्छ। अनि यो बाँकी भएको 2x square plus 3x minus 3 को पावर माइनस 7 जस्ताको त्यस्तै हुने भयो, ठिक छ। त्यो भइसकेपछि अब हामीलाई यो दुइटामा कमन लिनुपर्ने छ। कमन कति आउला? 6 नै आउला, हैन? 6 नै आउँछ, कमन आउँछ 6। ल मैले माइनस 6 कमन लिइदिएँ। माइनस 6 कमन लियो भने यहाँ कति हुन्छ? 6 एकम 6, 6 12, 6 तिरको 18, 6 चक्को 24 भनेपछि 4 हुने भयो, एक्स जस्ताको त्यस्तै। अनि यहाँ माइनस साइन छ, अनि मैले यहाँ प्लस राखेँ भने बल्ल यो माइनस हुन्छ क्या, किनकि पछि बाहिर आउँदाखेरि प्लस माइनस हुन्छ नि त। यहाँ प्लस राखेँ भने यहाँ माइनस छ, प्लस माइनस माइनस हुन्छ भनेपछि प्लस 6 3 जा 18, अनि ब्राकेटमा 2x square plus 3x minus 3 को पावर माइनस 7 जस्ताको त्यस्तै, यही नै हाम्रो आन्सर। ओके, अब हामीसित क्वेसन नम्बर 5 को भीमा के छ भने रुट अन्डर 8 माइनस 5x छ। यसलाई सुरुमा के गर्ने? डी भन्ने, डिभाइडमा डिएक्स भन्ने, अनि के छ त यता रुट अन्डर 8 माइनस 5x छ, ठिक छ, यस्तो छ। अब यो भइसकेपछि सुरुमा मैले के भनेको थिएँ भने स्क्वायर रुटलाई हामीले कसरी लेख्न सक्छ? पावरमा 1/2 भनेर लेख्न सक्छौँ। भनेपछि मैले डी बाई डिएक्स अनि 8 माइनस 5x को पावर 1/2 भनेर लेख्न सक्ने भयो, ठिक छ। स्क्वायर रुट भनेकै त्यही हो के, ठिक छ। रुटको सट्टा हामीले स्क्वायर रुटको सट्टा 1/2 भनेर पावरमा लेख्न सकिन्छ। त्यो भइसकेपछि फेरि यो के भयो त? यस्तै फर्मुलाको रूपमा गयो नि त, युको पावर एन, युको काम केले गर्छ? 8 माइनस 5x ले गर्छ, एनको काम केले गर्छ? 1/2 ले गर्छ। भनेपछि फर्मुला के हो? एन युको पावर एन माइनस 1 हो, एनको ठाउँमा 1/2 छ।
युको ठाउँमा कति छ? 8 माइनस 5x छ। यसको पावरमा के हुने भयो? 1 बाई 2 माइनस 1 हुने भयो। इन्टु डी जस्ताको त्यस्तै डिभाइड बाई डिएक्स पनि युको ठाउँमा कति हुने भयो त? 8 माइनस 5x हुने भयो, ठिक छ। अब यो भइसकेपछि वानले यसलाई मल्टिप्लाई गर्दा त्यही नै हुन्छ, त्यही भएर मैले लेखेन। 8 माइनस 5x को पावर के हुने भयो? 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2 हुन्छ। यो म अब गरिराख्दैन। अनि होल डिभाइड बाई 2 छँदैछ। इन्टु अब 8 माइनस 5x को डेरिभेटिभ निकाल्नु पर्ने छ हामीलाई। 8को डेरिभेटिभ त 0 हुन्छ। अनि यसरी ब्राकेटमा यो माइनस साइनलाई मैले यसरी देखाएँ। अब 5x को डेरिभेटिभ निकाल्नु पर्ने छ भने 5 अगाडि आउँछ, एक्सको डेरिभेटिभ 1 हुन्छ, भनेपछि 5 इन्टु 1 भनेको 5 नै हुन्छ, ठिक छ। यो भइसकेपछि के हुने भयो त? यो माइनस 1 बाई 2 है पावरमा, माइनस 5 माइनस 5 जस्ताको त्यस्तै हुने भयो। यसको पावरमा माइनस 1 बाई 2 छ नि त, त्यसलाई मैले प्लस गराउनको लागि त्यो 8 माइनस 5x को पावर 1 बाई 2 भनेर तल लेखिदिन्छु। माथि छ त पावरमा माइनस 1 बाई 2 थियो, त्यो माथिको कुरा तल आइसकेपछि त्यो माइनस पावर के हुन्छ त? अब प्लस भइदिन्छ। अनि यो भनेको माइनस 5 बाई के हुन्छ? माइनस 5 बाई के हुन्छ? 2। अनि 8 माइनस 5x को पावर 1 बाई 2, 8 माइनस 5x को पावर 1 बाई 2 भनेको के हो? रुट अन्डर 8 माइनस 5x हो। भनेपछि ब्राकेट गर्छु मैले, रुट अन्डर के लेख्छु? 8 माइनस 5x लेख्छु, ठिक छ। यो अक्षर बुझिरहेछ कि छैन है? यही नै हाम्रो आन्सर हुन्छ। ओके, अब हामीसित छ क्वेसन नम्बर 5 को भिआई, ठिक छ। अब हामी स्पिड बढाउँछौँ है। यस्तो क्वेसन हामीले धेरैवटा गरिसक्यौँ, यो सजिलो पनि छ। अब म चाँडो चाँडो गर्छु है त। अब जे क्वेसन छ सुरुको हाम्रो ल के छ त, त्यसलाई डी भन्ने, अनि क्वेसन जे छ त्यसलाई लेख्ने, डी भनेर क्वेसन जे छ त्यसलाई लेख्ने, अनि डीको मुनि डिएक्स पनि थपिदिने, ठिक छ। त्यो भइसकेपछि फर्मुला के हो त? एन युको पावर एन माइनस ओ, एनको ठाउँमा कति छ? 3 बाई 4 छ। युको ठाउँमा कति छ? 2x square minus 3x plus 1 छ। अनि माथि के हुने भयो? एन माइनस 1 हुन्छ भने 3 बाई 4 माइनस 1 हुने भयो। इन्टु के गर्नुपर्छ? डी बाई डिएक्स, अनि यो अब पावरको कुरा हटाएर बाँकीको कुरा लेख्नुपर्छ, 2x square minus 3x plus 1 लेख्नुपर्छ, ठिक छ। यो भइसकेपछि अब 3 बाई 4 त जस्ताको त्यस्तै भयो, ठिक छ। अनि यता के हुने भयो? 2x square minus 3x plus 1को power के हुने भयो त? यो 4 यता जान्छ, एलसिएम लिने हो भने 3 माइनस 4 बाई 4 हुन्छ, त्यो भनेको माइनस 1 बाई 4 हुन्छ, माइनस 1 बाई 4 हुन्छ पावरमा। अनि यसको डेरिभेटिभ गर्ने हो भने यो 2 अगाडि आउँछ, अनि एक्स स्क्वायरको डेरिभेटिभ गर्दाखेरि के हुन्छ त? इन्टु यो 2 तल आउँछ, अनि एक्सको पावर 2 माइनस 1 हुन्छ, त्यो भनेको एक्स नै हुन्छ, अनि माइनस साइन जस्ताको त्यस्तै। अनि 3 एक्सको डेरिभेटिभ गर्दा एक्सको डेरिभेटिभ भनेको 1 हुन्छ, 3 मात्र बाँकी रहन्छ, 1को डेरिभेटिभ 0 हुन्छ। यो भनेको के हुने भयो? 3 बाई 4। अनि यो कुरालाई मैले अगाडि लेख्छु, 2 इन्टु 2 भनेको कति हुन्छ? 4 हुन्छ, एक्स छँदैछ, माइनस 3 भइहाल्यो। अनि यो बाँकी भएको कुरा 2x square minus 3x plus 1को power minus 1 by 4 जस्ताको त्यस्तै हुने भयो, ठिक छ। ब्राइटनेस बढाएर हेर्नु होला भिडियो, अनि मोबाइलको क्वालिटी नि है, भिडियोको क्वालिटी। ओके, अब हामीसित क्वेसन नम्बर 5 को भिआइआईमा के छ भने यस्तो छ। अब मैले के भनिसकेँ भने क्वेसन देख्ने बित्तिकै के गर्ने? डी भन्ने, क्वेसन जे छ त्यसलाई सार्ने। क्वेसन सार्दाखेरि मैले सिधै के गरिदिएँ भने यसलाई 1 बाई अनि रुटमा छ भने त्यसलाई हामीले कसरी लेख्न सक्छौँ? Ax square plus bx plus सीको पावरमा 1 बाई 2 लेख्न सक्छौँ, ठिक छ। अनि यता डीको मुनि डिएक्स पनि थपिदिने। त्यो भइसकेपछि अनि डी बाई डिएक्स गर्ने। अब यो तलको कुरा माथि जाँदाखेरि ax square plus bx plus c जस्ताको त्यस्तै हुन्छ, पावरको 1 by 2 minus 1 by 2 हुन्छ माथि जाँदाखेरि। भनेपछि सेम यही फर्मुलाको रूपमा आयो। अब के गर्ने त? फर्मुला के हुन्छ? पावरको 1 बाई 2 यता आउँछ, अनि यो भित्रको ax square plus bx plus c जस्ताको त्यस्तै हुन्छ, पावरमा के हुन्छ? माइनस 1 बाई 2 माइनस 1 हुन्छ। इन्टु गर्नु पऱ्यो, के गर्नु पऱ्यो त? डी बाई डिएक्स, अनि के छ त यता? Ax square plus bx plus c छ, ठिक छ। अब यो भइसकेपछि -1/2 जस्ताको त्यस्तै भयो। अनि यो ax square plus bx plus c पनि जस्ताको त्यस्तै भयो। अब पावरको -1/2 -1 सल्भ गर्दा त्यो कति हुन्छ त? 2 त्यहाँ जान्छ एलसिएम लिँदाखेरि -1 -2/2 हुन्छ, त्यो भनेको -3/2 हुन्छ, ठिक छ। यो सल्भ गर्नु होला। अब त्यो भइसकेपछि अब हामीलाई ax square plus bx plus सीको डेरिभेटिभ निकाल्नु पर्नेछ। अब ए भनेको कोफिसियन्ट हो, त्यो अगाडि आइगयो हैन। त्यो भइसकेपछि एक्स स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्ने छ। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? पावरको 2 तल आउँछ, एक्सको पावर के हुन्छ? 2 माइनस 1 हुन्छ, त्यो भनेको एक्स नै हुन्छ। अनि प्लस बिएक्सको डेरिभेटिभ के हुन्छ? बी अगाडि आउँछ, एक्सको डेरिभेटिभ 1 हुन्छ, सी भनेको एक्लै छ, त्यसको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ। त्यो भइसकेपछि स्पिड बढाइरहेको छु म, टेन्सन नलिनु होला, के हुँदैन है। अब यहाँ -1/2 जस्ताको त्यस्तै भइहाल्यो। अनि यहाँ ए इन्टु 2x भनेको मैले कसरी लेख्न सक्छु? 2ax भनेर लेख्न सक्छु, प्लस बी जस्ताको त्यस्तै। अनि यताको ax square plus bx plus सीको पावरमा -3/2लाई मैले जस्ताको त्यस्तै लेख्दै यही नै हाम्रो आन्सर हो। बुकमा केही मोडिफाई गरेर लेखेको छ भने त्यो कुरा चाहिँ गर्नु होला। ओके, अब हामीसित क्वेसन नम्बर 5 को VIII छ, ठिक छ। अब सुरुमा हामीले क्वेसन देख्ने बित्तिकै के गर्छौँ रे? डी लेख्छौँ अनि क्वेसन जे छ त्यसलाई लेखिदिन्छौँ। तर क्वेसन यहाँ लेख्दा पनि मैले के गरेँ त, यो क्युब रुट छ है, अहिले स्क्वायर रुट छैन, यहाँ 3 पनि छ हेर्नु होला। क्युब रुट अनि 3x square minus 4x minus 1 छ भने 3x square minus 4x minus 1 को पावर के हुन्छ? 1/2 हुँदैन। 1/2 कतिखेर हुन्थ्यो? स्क्वायर रुट भएपछि हुन्थ्यो, तर अहिले क्युब रुट छ नि त, भनेपछि के हुन्छ? 1/3 हुन्छ है, एउटै कुरा हो। अनि यो डी को मुनि डिएक्स पनि थपिदिने, बोर्ड हल्लिरहेछ होला, के गर्ने अब गाह्रो छ। Is equal to गर्ने, अब डी बाई डिएक्स, फेरि यो तलको कुरा माथि जाँदाखेरि यो भित्रको कुरा त सेम हुन्छ, 3x square minus 4x minus 1 त जस्ताको त्यस्तै हुन्छ, 3x square minus 4x minus 1 त जस्ताको त्यस्तै हुन्छ, तर पावरको 1/3 के हुन्छ? माथि गएपछि -1/3 हुन्छ। अब ठ्याक्कै यो फर्मुलाको रूपमा आयो कि नै, you को पावर एन को फर्ममा यू को काम केले गर्छ? 3x square minus 4x minus 1 गर्छ र एन को काम केले गर्छ? -1/3 ले गर्छ। भनेपछि फर्मुलामा हालौँ, फर्मुला यही छ, एन you को पावर एन माइनस 1, एन को ठाउँमा कति छ? -1/3, -1/3लाई यता लेख्नुहोस्, अनि यू को power 3x square minus 4x minus 1, अनि यू को पावर कति हुन्छ? एन माइनस 1 भनेको -1/3 माइनस 1 हुने भयो, इन्टु के गर्छु त अब मैले डी बाई डिएक्स, अनि यू लेख्नु पर्ने हो भने यो कुरा लेख्छु, के लेख्छु? 3x square minus 4x minus 1 लेख्छु के, ठिक छ। त्यो भइसकेपछि अब -1/3 जस्ताको त्यस्तै भयो, यता 3x square minus 4x minus 1 छ, ठिक छ। यो कुरा 3x square minus 4x minus 1 छ, त्यसलाई जस्ताको त्यस्तै लेखेँ। अनि -1/3 माइनस 1लाई सल्भ गर्दाखेरि के हुन्छ? -1 माइनस 3/3 हुन्छ। त्यो भनेको -1 माइनस 3 भनेपछि -4/3 हुने भयो, -4/3 हुने भयो। अनि यताको कुरा यसलाई डेरिभेटिभ गर्दाखेरि 3 कोफिसियन्ट अगाडि आउँछ, एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2 तल आउँछ, एक्सको पावर 2 माइनस 1 हुन्छ, त्यो भनेको कति हो? 1 हो, एक्सको पावर 1 भनेको एक्स नै हो। अनि माइनस 4 एक्सको डेरिभेटिभ गर्दाखेरि 4 अगाडि आउँछ, एक्सको डेरिभेटिभ भनेको 1 हुन्छ, त्यो लेखिराख्नु परेन। अनि माइनस 1 छ, 1को डेरिभेटिभ भनेको 0 हुन्छ, त्यो पनि लेखिराख्नु परेन। अब -1/3 जस्ताको त्यस्तै भइहाल्यो। यो पछाडिको 3 इन्टु 2 भनेको 6x minus 4, कति? 6x minus 4 त्यो अगाडि आउँछ। अनि बाँकी भएको 3x square minus 4x minus 1को पावर -4/3 के हुन्छ? जस्ताको त्यस्तै हुन्छ। यही नै हाम्रो आन्सर हुनेछ। ओके, अब हामीसित छ क्वेसन नम्बर 5 को आइएक्स, ठिक छ। मैले के भनिसकेँ भने, सरी, ओके, क्वेसन देख्ने बित्तिकै डी लेख्ने, पहिला डी लेख्ने, अनि क्वेसन जे छ त्यसलाई सार्ने। 1 by root under square root under a को पावर एन माइनस एक्सको पावर एन छ, यसलाई हामीले कसरी लेख्न सक्छौँ? ए को पावर एन माइनस एक्सको पावर एनको होल पावर 1/2 भनेर लेख्न सक्छौँ, ठिक छ। ब्राकेट बन्द, डिभाइड बाई डिएक्स, ठिक छ। यो भइसकेपछि अब बोर्ड अब यो मिलाएर गर्नु होला है, ठिक छ। अब डी बाई डिएक्स जस्ताको त्यस्तै हुने भयो, अनि ए पावर एन माइनस एक्सको पावर एन को पावर माइनस 1/2 हुने भयो। कसरी भयो यो? यो वान बाई यस्तो थियो नि त, मैले यो ए पावर एन माइनस एक्सको पावर एनको होल पावर 1/2लाई माथि लगेँ, माथि लाँदाखेरि भित्रको कुरा जस्ताको त्यस्तै हुन्छ, पावरको 1/2 माइनस 1/2 हुन्छ, ठिक छ। भनेपछि यो भनेको फेरि यस्तै फर्मुलाको रूपमा आयो। त्यो भइसकेपछि त्यो फर्मुला भनेको के हो? युको काम केले गर्छ? ए को पावर एन माइनस एक्सको पावर एनले गर्छ, र एनको काम केले गर्छ? 1/2ले गर्छ। भनेपछि एनको ठाउँमा, यो एनको ठाउँमा हामीले कति लेख्ने भयौँ? 1/2 लेख्ने भयौँ, र युको ठाउँमा कति लेख्ने भयौँ? ए को पावर एन माइनस एक्सको पावर एन लेख्ने भयौँ, र पावरमा कति लेख्ने भयौँ? N minus one. Enco काम केले गरिरहेछ? माइनस 1/2ले गरिरहेछ भने माइनस 1/2 माइनस वान गर्ने भयौँ, इन्टु जस्ताको त्यस्तै डी बाई डिएक्स, अनि यु हो नि त, युको काम केले गरिरहेछ त? युको काम ए को पावर एन माइनस एक्सको पावर एनले गरिरहेछ भने ए को पावर एन माइनस एक्सको पावर एन गर्ने भयो, ठिक छ। त्यो भइसकेपछि अब माइनस 1/2 जस्ताको त्यस्तै भइहाल्यो, अनि ए को पावर एन माइनस एक्सको पावर एन, ठिक छ। अनि माइनस 1/2 माइनस वान, यो सल्भ गर्न धेरै जसोलाई त आउँछ होला, तर कसै कसैले नआउन पनि सक्छ। माइनस 1/2 माइनस वान यो सल्भ गर्दा यहाँ टू एलसिएम आउँछ, माइनस वान जस्ताको त्यस्तै, माइनस साइन जस्ताको त्यस्तै, यसको यो वानको मुनि केही थिएन नि त, अहिले टू आयो नि त, त्यही भएर यो टू यतासित मल्टिप्लाई हुन्छ, वान इन्टु टू भनेको टू हुन्छ। यो भनेको माइनस वान माइनस टू भनेको माइनस थ्री हुन्छ, डिभाइड बाई टू हुन्छ। भनेपछि कति हुने रहेछ पावरमा? माइनस 3/2 हुने रहेछ, ठिक छ। मैले अहिले यिनीहरू क्वेसन चाँडो चाँडो गरिरहेको छु, किनकि हामीले अघि क्वेसन नम्बर 5सम्म चाहिँ एकदमै डेप्थमा गएर एकदमै फुल कन्सेप्ट एक्सप्लानेसनको साथ मैले बताएको थिएँ। सिधै फर्मुलामा राख्ने हो, यसमा केही छँदै छैन हैन। यो गरिसकेपछि अब हामीलाई डेरिभेटिभ निकाल्न पर्ने छ ए को पावर एन माइनस एक्सको पावर एन। ए भनेको एउटा नम्बर हो है, ए भनेको एउटा कन्स्ट्यान्ट टर्म हो। त्यो ए को केही न केही त भ्यालु होला नि त, त्यसको भ्यालु 1 हुनसक्छ, माइनस वान हुनसक्छ, 100 हुनसक्छ, 1000 हुनसक्छ, माइनस थाउजन्ड हुनसक्छ। त्यो जे भए पनि त्यो एउटा नम्बर हो। नम्बरको डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ। भनेपछि ए को पावर एनको काम सकियो कि। त्योपछि माइनस साइन बाँकी छ, त्यो माइनस साइनलाई मैले बाहिर लिएर यसरी ब्राकेटमा लेख्थेँ, एक्सको पावर एन बाँकी रह्यो कि। अब एक्सको पावर एनको डेरिभेटिभ कति हुन्छ त? त्यो फर्मुला नै छ हामीसित। फर्मुला के हो? एन एक्सको पावर एन माइनस वान हो के फर्मुला, ठिक छ। एन एक्सको पावर एन माइनस वान हो। भनेपछि अब यो माइनस र माइनस मल्टिप्लाई हुने भयो, प्लस हुने भयो, ठिक छ। भनिसकेपछि माइनस सकियो, त्योपछि 1/2 बाँकी रह्यो, 1/2 बाँकी रह्यो, यताबाट के बाँकी रह्यो? एन एक्सको पावर एन माइनस वान बाँकी रह्यो, र यहाँ के बाँकी रह्यो? ए को पावर एन माइनस एक्सको power n whole power minus 3/2 बाँकी रह्यो। धेरैजनाले कहाँ मिस्टेक गर्छ भने यो माइनस टू नै भन्नाले माइनस साइन नै गायब गराइदिन्छ कि, ठिक छ। त्यस्तो चाहिँ नगर्नु होला, ओके। ओके, अब हामीसित छ क्वेसन नम्बर 5 को एक्स, ठिक छ। अब यो क्वेसन सुरुमा मैले डी बाई डिएक्स गर्नुभन्दा पहिला मैले के गर्छु भने, ऱ्यासनलाइज गर्छु है त। यहाँ रुट देख्ने बित्तिकै अब मैले ऱ्यासनलाइज गर्ने भएँ, यहाँ माइनस साइन छ नि त, भनेपछि 1 by root under x plus a छ यसमा, यतापट्टि रुट अन्डर एक्स छ, भनेपछि ऱ्यासनलाइज गर्दा के हुन्छ? इन्टु गर्ने, अनि यो तलको कुरा जे छ त्यसलाई सेम माथि लेख्ने, तर यो माइनस साइनको ठाउँमा प्लस लेख्ने। अब यो कुरा यत्तिकै थप्न मिल्दैन, मैले डिभाइडमा यो माथि जे कुरा लेखेँ त्यसलाई सेम तल पनि लेख्नुपर्छ, ठिक छ। किनकि मलाई युको पावर एनको फर्ममा क्वेसनलाई बनाउनु छ नि त, त्यही भएर मैले ऱ्यासनलाइज गरेँ। ऱ्यासनलाइज गर्दाखेरि हामीले के गर्छौँ भने root under x plus a minus root under x छ नि त, मैले त्यसलाई के गर्छु भने यो माइनसको ठाउँमा प्लस लेखिदिन्छु, त्यही कुराले माथि पनि मल्टिप्लाई गर्छु अनि तल पनि डिभाइड गर्छु, किनकि यसले यसलाई काट्यो भने हाम्रो क्वेसन, यो नकाटौँ, यसले यसलाई काट्यो भने जे क्वेसन छ त्यो नै हुन्छ, ठिक छ। भनिसकेपछि अब माथि के हुने भयो? 1 इन्टु यो कुरा भनेको त यही भयो, x plus a root under x plus a plus sign जस्ताको त्यस्तै रुट अन्डर एक्स पनि जस्ताको त्यस्तै डिभाइडमा। अब यो भनेको यो रुट अन्डर एक्स प्लस एलाई तपाईँ ए मान्नुहोस् र रुट अन्डर एक्सलाई तपाईँ बी मान्नुहोस्, भनेपछि यो a minus b a plus बीको फर्ममा छ। त्यो भनेको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो।
ए को काम केले गरिरहेछ? Root under x plus a को काम एले गरिरहेछ भने यसको होल स्क्वायर माइनस अर्को बी को काम रुट अन्डर एक्सले गरिरहेछ, यसको होल स्क्वायर, ठिक छ। यो भइसकेपछि के हुन्छ? Root under x plus a plus root under x माथि जस्ताको त्यस्तै भयो। डिभाइडमा के हुन्छ त? डिभाइडमा के हुन्छ भने यसले यसलाई काट्छ, यसले यसलाई काट्छ, के बाँकी रहन्छ? एक्स प्लस ए यहाँबाट बाँकी रहन्छ, माइनस एक्स यहाँबाट बाँकी रहन्छ। अब एक्स र एक्स पनि जान्छन्, यो प्लस एक्स हो, यो माइनस एक्स हो, गयो। तल डिभाइडमा ए मात्र बाँकी रह्यो भने यसलाई के गर्न सकिन्छ? Root under x plus a plus root under x whole divide by a भनेर मैले लेखेँ एकचोटि जस्ताको त्यस्तै। अब यो एले यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गरेको मैले यिनीहरूलाई छुट्याइदिएँ, रुट अन्डर एक्स प्लस ए को होल डिभाइडमा ए प्लस रुट अन्डर एक्सको होल डिभाइडमा ए, ठिक छ। जस्ट छुट्याइदिएको हो क्या मैले, किनकि अब यो एले होइन, यहाँ तपाईँले एलाई एलसिएम लिनुभयो भने जस्ताको त्यस्तै त बाँकी रहन्छ। भनेपछि तपाईँहरूलाई लेख्नुपर्छ भने चाहिँ यो लेख्नुहोस् है, मैले चाहिँ यो मेटाएर यति कुरालाई चाहिँ यहाँ माथि लेख्छु, ठिक छ। ओके, अब मैले चाहिँ के गरेँ भने त्यो कुरालाई मेटेर लास्टमा हाम्रो जे रिजल्ट आएको थियो मैले त्यसलाई चाहिँ यहाँ लेखेँ, किनकि अब यो कुरालाई मैले त्यो फर्मुलाको फर्ममा बनाउन सक्छु के कसरी भने अब यसलाई क्वेसन मान्नुहोस्। अब हामीले के गर्छौँ, डी लेख्छौँ अनि यो जे पनि कुरा छ root under x plus a by a plus root under x by a, यसलाई मैले लेखेँ अनि यो डीको मुनि डिएक्स पनि लेख्थेँ, ठिक छ। त्यो भइसकेपछि अब मैले यति टर्मलाई छुट्टै डेरिभेटिभ गर्छु, यसलाई पनि छुट्टै डेरिभेटिभ गर्छु। भनेपछि डी बाई डिएक्स यो root under x plus a by a छुट्टै डेरिभेटिभ गर्छौँ प्लस साइन, अनि डी बाई डिएक्स यो रुट अन्डर एक्स बाई एलाई पनि छुट्टै डेरिभेटिभ गर्छौँ, ठिक छ। अब यो ए भनेको कन्सट्यान्ट टर्म, ठिक छ, यो अहिले कफिसियन्टमा कफिसियन्टको काम गर्छ क्या यसले। भनेपछि यो वान बाई ए भएर बाहिर आउँछ, यो वान बाई ए भएर बाहिर आउँछ, ठिक छ। बाँकी के रह्यो त? D by dx root under x plus a बाँकी रह्यो, त्यसलाई मैले कसरी लेख्न सक्छु? एक्स प्लस ए को पावर वान बाई टू भनेर लेख्न सक्छु। भनेपछि ठ्याक्कै हामीले यो फर्मुलाको रूपमा बनायौँ कि नै, यो कुरालाई बनायौँ। त्योपछि प्लस साइन लेख्छौँ अनि फेरि यहाँ वान बाई ए भएर यो ए पनि बाहिर आउँछ, वान बाई ए भएर बाँकी के रहन्छ? D by dx root under x रहन्छ। रुट अन्डर एक्सलाई मैले कसरी लेख्न सक्छु? एक्सको पावर वान बाई टू भनेर लेख्न सक्छु। यो पनि यही फर्मुलाको रूपमा गयो, ठिक छ। त्यो भइसकेपछि अब वान बाई ए जस्ताको त्यस्तै भयो। अब यसमा पावर रुल लगाउँ है त। यो वान बाई टू छ नि, यो तल आउँछ, बाँकी के रहन्छ? एक्स प्लस ए को power one by two minus one हुन्छ, इन्टु गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ, d by dx x plus a गर्नुपर्छ, ठिक छ। प्लस साइन जस्ताको त्यस्तै, वान बाई ए यताको जस्ताको त्यस्तै, यो वाला वान बाई ए, अनि एक्सको पावर वान बाई टूको डेरिभेटिभ गर्दाखेरि के हुन्छ? वान बाई टू डट एक्सको power one by two minus one हुन्छ, वान बाई टू माइनस वान हुन्छ, ठिक छ। त्यो देखिरहेको छैन होला, राम्ररी हेर्नु होला है त। ओके, त्यो भइसकेपछि अब यो भनेको वान बाई टू इन्टु ए भनेको टू ए भयो, ठिक छ। अनि यता के हुने भयो? एक्स प्लस ए को पावरमा कति हुने भयो त? वान बाई टू माइनस वान छ भने यो टू यता जान्छ अनि वान माइनस टू बाई टू हुन्छ। वान माइनस टू भनेको माइनस वान बाई टू हुन्छ भने पावरमा माइनस वान बाई टू आउने रहेछ। इन्टु अब डेरिभेटिभ गर्नुपर्ने छ एक्स प्लस ए को। एक्सको डेरिभेटिभ भनेको वान हुन्छ प्लस ए को डेरिभेटिभ जेरो हुन्छ। वान प्लस जेरो भनेको वान हुन्छ। वानले केही कुरालाई मल्टिप्लाई गर्दा त्यो कुरा जस्ताको त्यस्तै हुन्छ, प्लस साइन जस्ताको त्यस्तै भयो। अनि वान बाई टू इन्टु ए भनेको टू ए भयो, वान बाई टू ए भयो। अनि एक्सको power one by two minus one छ, ठिक छ। अब वान बाई टू माइनस वान गर्दा वान माइनस टू बाई टू हुन्छ, त्यो भनेको पनि के हुन्छ? एक्सको पावर माइनस वान बाई टू हुन्छ, ठिक छ। अब तपाईँ राम्रोसँग हेर्नुहोस्, यो साइड पनि वान बाई टू ए छ, यता पनि वान बाई टू ए छ, भनेपछि के हुने रहेछ त? वान बाई टू ए कमन आउने रहेछ। बोर्ड हल्लिरहेछ होला, सरी फर that है। वान बाई टू ए एलसिएम आइसकेपछि के बाँकी रह्यो? एक्स प्लस ए को पावर 1 बाई 2 ए बाँकी रह्यो। त्यो पावरमा भएको माइनस 1 बाई 2लाई मैले प्लस गराउनको लागि के गर्न सक्छु? 1 बाई एक्स प्लस ए को पावर 1 बाई 2 भनेर लेख्न सक्छु, ठिक छ? प्लस साइन जस्ताको त्यस्तै, 1 बाई 2 ए यता कमन आइसक्यो। के बाँकी छ त? एक्सको पावर 1 बाई 2 छ, माइनस 1 बाई 2 छ, त्यसलाई प्लस गराउनको लागि 1 बाई एक्सको पावर 1 बाई 2 गरिदिन्छु मैले, तल लेखिदिन्छु, ठिक छ? अब त्यो भइसकेपछि 1 बाई 2 ए जस्ताको त्यस्तै भयो। अनि त्यो पछि यसलाई 1 बाई अनि कुनै पनि कुराको पावरमा 1 बाई 2 हुनु भनेको के हो? त्यो भनेको रुटभित्र छ भनेको, स्क्वायर रुटभित्र भनेपछि root under x plus a भयो, ठिक छ? प्लस साइन जस्ताको त्यस्तै, अनि 1 बाई एक्सको पावर 1 बाई 2 भनेको के भयो? रुट अन्डर एक्स भयो, ठिक छ? यही नै हाम्रो आन्सर हो। ओके, अब हामीसित छ क्वेसन नम्बर 5 को एक्सआई, ठिक छ? यसलाई पनि सुरुमा डी बाई डिएक्स गर्नुभन्दा पहिला मैले चाहिँ युको पावर एनको फर्ममा यसलाई लाने कोसिस गर्छु। त्यसको लागि फेरि हामीले रुट देख्यौँ नि यहाँ, भनेपछि मैले के गर्ने भएँ? ऱ्यासनलाइज गर्ने भएँ, ठिक छ? ऱ्यासनलाइज गरौँ है। X minus root under a square plus x square छ भने ऱ्यासनलाइज गर्नु भनेको के हो? इन्टु गर्ने, तल जे कुरा छ यो सेम कुरा माथि लेख्ने, तर यो माइनसको ठाउँमा प्लस लेख्छौँ, अनि root under a square plus x square, अनि जे कुरा माथि लेख्यो त्यही कुरा तल पनि लेख्नु पर्यो, x plus root under a square plus x square तल पनि आउने भयो, ठिक छ? त्यो भइसकेपछि अब यो गरेको त बुझ्नुहुन्छ नि, ऱ्यासनलाइज गरेको है त। अब यो भइसकेपछि माथि के हुने भयो? X plus root under a square plus x square हुने भयो, डिभाइड बाई तल के हुने भयो? यो भनेको के को फर्ममा आयो? A minus b into a plus b। त्यो भनेको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। भनेपछि ए को काम केले गरिरहेछ? एक्सले गरिरहेछ भने ए को स्क्वायर भनेको एक्स स्क्वायर हुन्छ। धेरैजनाले के गर्छन् भने यहाँ एक्स छ, एक्सको एक्स नै लेखिदिन्छन् क्या, एक्स स्क्वायर गर्दैनन्, ठिक छ? त्यस्तो नगर्नु होला। भनेपछि ए स्क्वायर भनेको एक्स स्क्वायर भयो, अनि माइनस साइन बीको ठाउँमा के हुने भयो? Root under a square plus x स्क्वायरको whole square हुने भयो, ठिक छ? त्यो भइसकेपछि माथिको x plus root under a square plus x square जस्ताको त्यस्तै भयो, डिभाइड बाई एक्स स्क्वायर जस्ताको त्यस्तै। अब यो टूले यो स्क्वायर रुटलाई काट्यो, के बाँकी रह्यो? Minus a square minus a square plus minus minus x square बाँकी भयो। यो एक्स स्क्वायरले यो एक्स स्क्वायरलाई काट्यो, के बाँकी रह्यो? X plus root under a square plus x square बाँकी रह्यो, divide by minus a square छँदैछ। फेरि अघिको जस्तै यो माइनस ए स्क्वायरले यो एक्सलाई छुट्टै डिभाइड गर्ने, प्लस अनि यो root under a square plus x स्क्वायरलाई पनि के गर्ने? छुट्टै मल्टिप्लाई गर्ने, ठिक छ? ओके, अब मैले यो लास्टमा आएको रिजल्टलाई मैले माथि सार्छु यो मेटेर, त्यही भएर तपाईँहरूलाई यो सार्नुपर्ने छ भने चाहिँ सार्नु होला है त रोकेर। ओके, अब मैले चाहिँ लास्टमा जुन रिजल्ट निकालेको थिएँ त्यसलाई मैले यता लेखेँ, ठिक छ? अरू कुरा मेटाएर। अब हामीले के गर्छौँ त? डी बाई डिएक्स लगाउँछौँ, ठिक छ? डी बाई डिएक्स भन्छु, अनि क्वेसनमा जे कुरा छ त्यसलाई मैले x by minus a square plus root under a square plus x square divided by minus a square भनेर लेखेँ। अब यो कुरालाई प्लसभन्दा अगाडिको कुरालाई मैले छुट्टै डेरिभेटिभ गर्छु, प्लसभन्दा पछाडिको कुरालाई छुट्टै डेरिभेटिभ गर्छु। त्यो भनेको डी बाई डिएक्स ब्राकेटमा x by minus a square plus sign जस्ताको त्यस्तै, अनि डी बाई डिएक्स ब्राकेटमा root under a square plus x square divided by minus a square, ठिक छ? मैले के गरेँ त? यो d by dx x by minus a स्क्वायरलाई छुट्टै दिएँ, प्लस साइन छँदैछ, अनि डी बाई डिएक्स गरेर पछाडिको कुरालाई पनि लेखिदिएँ। अब अघिको जस्तै यो माइनस ए स्क्वायर छ नि, यो के हुन्छ? 1 बाई माइनस ए स्क्वायर भएर बाहिर आउँछ। 1 बाई किन गरिरहेको छु? किनकि यो डिभाइडमा छ नि त, त्यही भएर है। Okay, 1 by minus a square भएर बाहिर आयो, के बाँकी रह्यो? डी बाई डिएक्स ब्राकेटमा एक्स मात्र बाँकी रह्यो, हो कि नै?
किनकि माइनस ए स्क्वायर के भइसक्यो? One by minus a square भएर बाहिर आइसक्यो, प्लस साइन। फेरि यहाँ पनि के हुन्छ? One by minus a square भएर यो बाहिर आउँछ, one by minus a square भएर यो बाहिर आउँछ, ठिक छ। त्यो भइसकेपछि भित्र के बाँकी रह्यो? डी बाई डिएक्स के बाँकी रह्यो? Root under a square plus x square रह्यो। त्यसलाई मैले कसरी लेख्न सक्छु? ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा 1/2 भनेर लेख्न सक्छु, ठिक छ। ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा 1/2 भनेर लेख्न सक्छु। ओके, त्यो भइसकेपछि अब एक्सको डेरिभेटिभ के हुन्छ? हामीले पावर रुल लगाउने हो भने एक्सको डेरिभेटिभ गर्नुपर्ने छ। यो भनेको एक्सको पावर 1 हो। अब एक्सको पावर एन छ भनेपछि हामीले के गर्छौँ? एनको ठाउँमा 1 छ, युको काम एक्सले गर्छ भनेपछि 1 अनि एक्सको पावर के हुने भयो? एन माइनस 1 भनेपछि 1 माइनस 1 इन्टु फेरि डियु बाई डिएक्स, त्यो गरेर राख्नु पर्दैन, ठिक छ, किनकि एक्सको फर्मुला त एन एक्सको पावर एन माइनस 1 हो नि त, ठिक छ। ओके, त्यो भइसकेपछि 1 इन्टु एक्सको पावर 0 भयो, एक्सको पावर 0 भनेको 1, 1 इन्टु 1 भनेको 1 भनेपछि एक्सको डेरिभेटिभ 1 हुन्छ। त्यही भएर मैले के गरेँ? 1 बाई माइनस ए स्क्वायर जस्ताको त्यस्तै लेखेँ, ठिक छ। अब यता प्लस साइन अनि ब्राकेटमा 1 बाई माइनस ए स्क्वायर यतापट्टिको, अनि अब यसको डेरिभेटिभ गरौँ है त, यसमा पावर रुल लगाउँ। म गायब भएँ है। अब यसको डेरिभेटिभ गर्नुपर्ने छ, पावरमा कति छ? 1/2 छ, 1/2 पावरमा छ, अनि युको काम ए स्क्वायर प्लस एक्स स्क्वायरले गरिरहेछ, पावरमा के हुन्छ? 1/2 माइनस 1 हुन्छ, ठिक छ। अनि इन्टु के फेरि के गर्नुपर्छ? डी बाई डिएक्स अनि a square plus x square गर्नुपर्छ, ठिक छ, पावर रुल लगाएको। त्यो भइसकेपछि 1 बाई माइनस ए स्क्वायर जस्ताको त्यस्तै भयो, प्लस यताको पनि 1 बाई माइनस ए स्क्वायर जस्ताको त्यस्तै भयो, इन्टु 1/2 पावरमा ए स्क्वायर प्लस एक्स स्क्वायरको पावरमा के हुने भयो? 1/2 माइनस 1 भनेको माइनस 1/2 हुन्छ, सल्भ गरेर हेर्नु होला। इन्टु अब ए स्क्वायरको डेरिभेटिभ 0 हुन्छ, 0 प्लस एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ, ठिक छ। अब यो टूले यो टूलाई काट्छ, ओके, त्यो टूले त्यो टूलाई काट्यो। अब कमन लिउँ, यो टर्म र यता के कमन छ? 1 by minus a square common छ कि नै? छ। भनेपछि यता के बाँकी रह्यो? केही बाँकी रहेन भनेपछि 1 लेख्नु पर्यो, प्लस यता के बाँकी रह्यो? माथि एक्स बाँकी रह्यो, एक्स अनि into a square plus x स्क्वायरको power minus 1/2 रह्यो भने एक्स माथि लेख्छु अनि डिभाइड गरेर यो पावरको माइनस 1/2लाई प्लस गराउनको लागि मैले के गर्छु? ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर 1/2 भनेर तल लेखिदिन्छु, ठिक छ। यो भनेको 1 बाई माइनस ए स्क्वायर अनि 1 प्लस एक्स बाई के हुन्छ? 1/2 भनेको root under a square plus x square हुन्छ। यही नै हाम्रो आन्सर हो, ठिक छ। यहाँ टल्किरह होला, मैले भनेको कुरा चाहिँ तपाईँहरूले सुनिदिनु भएको छ भने त्यो टल्किएकोले मतलब गर्दैन। ओके, अब हामीसित क्वेसन नम्बर 5 को एक्सआइआई छ। यसलाई पनि अब हामीले के गर्छौँ त? ऱ्यासनलाइज गर्छौँ, ठिक छ। त्यो भनेको 1 डिभाइडेड बाई के हुने भयो? Root under x plus a plus root under x minus a जस्ताको त्यस्तै हुने भयो। इन्टु के गर्छौँ त हामीले? Root under x plus a अनि प्लसको ठाउँमा minus root under x minus a, ठिक छ। अनि होल डिभाइडेड बाई माथि जे कुरा थप्यौँ तल पनि त्यही कुरा, x plus a minus root under, यो माइनस हो है, यो रुटको माइनस एक्स माइनस ए। यो बुझ्नुभयो कि नै? ऱ्यासनलाइज गरेको बुझ्नु भएको छ, ठिक छ। प्लसको ठाउँमा माइनस लेखेको हो, यत्तिकै कुनै कुरा थप्न मिल्दैन, त्यही भएर त्यही कुराले तल डिभाइड पनि गर्दै, किनकि यसले यसलाई काट्यो भने हाम्रो क्वेसन जस्ताको त्यस्तै हुन्छ। भनेपछि माथि के बाँकी रह्यो? Root under x plus a minus root under x minus a हुने भयो। तल फेरि के को फर्ममा आयो? A plus b into a minus b। त्यो भनेको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको। ए को काम केले गरिरहेछ? रुट अन्डर एक्स प्लस एले गरिरहेछ भने यसको होल स्क्वायर माइनस बीको काम केले गरिरहेछ? रुट अन्डर एक्स माइनस एले गरिरहेछ भने यसको होल स्क्वायर, ठिक छ। अब यो स्क्वायरले यो स्क्वायर रुट काट्ने भयो, यो स्क्वायरले यो स्क्वायर रुट काट्ने भयो। माथि के छ?
Root under x plus a छ, minus root under x minus a छ, whole divided by x plus a जस्ताको त्यस्तै भयो, माइनस साइन जस्ताको त्यस्तै, एक्स पनि जस्ताको त्यस्तै, माइनस माइनस के हुन्छ? प्लस ए हुन्छ, ठिक छ। यो प्लस एक्स, यो माइनस एक्स गयो के बाँकी रह्यो त? Root under x plus a by a plus a भनेको 2a plus, sorry minus sign रहेछ, minus sign root under x minus a divided by 2a, ठिक छ। मैले अगाडि नै छुट्याइदिएँ के भनेको, यो भनेको के हुन्थ्यो, मैले यो स्टेप नलेखेको भए योभन्दा माथिको स्टेप के हुन्थ्यो? Root under x plus a minus root under x minus a divided by 2a हुन्थ्यो। अनि त्यो 2a ले छुट्टा छुट्टै मैले के गरिदिएको त? डिभाइड गरिदिएको, ठिक छ। अब मैले यो कुरा मेटाउँछु अनि यो कुरालाई चाहिँ माथि लेख्छु, ठिक छ। तपाईहरुले कपी गर्नुपर्ने छ भने गर्नुहोस्। ओके, मैले तलको कुरालाई चाहिँ मेटेर के गरिदिएँ त, अब हाम्रो जति कुरा आएको थियो त्यसलाई चाहिँ माथि लेखिदिएँ। अब हामीले के गर्छौँ, d by dx भन्छौँ अनि यो जे कुरा आएको छ त्यसलाई मैले लेख्छु, ठिक छ। Root under x plus a divided by 2a minus root under x minus a divided by 2a, ठिक छ। अब मैले यो कुरालाई छुट्टै डेरिभेटिभ गर्छु, यो कुरालाई छुट्टै डेरिभेटिभ गर्छु भने d by dx के हुने भयो, यो भनेको x plus a, root under x plus एलाई मैले कसरी लेख्न सक्छु, x plus ए को पावर 1/2 भनेर लेख्न सक्छु, डिभाइड बाई 2a त छँदैछ, माइनस साइन जस्ताको त्यस्तै d by dx, यो d हो है, यस्तो देखिरहेको छ। अनि यता के भयो त, मैले रुट अन्डर एक्स माइनस एलाई के गर्न सक्छु, एक्स माइनस ए को पावर 1/2 भनेर लेख्न सक्छु, डिभाइड बाई 2a, ठिक छ। यसमा केही प्रब्लम छ? छैन है। यो ब्राकेट नहाले नि हुन्छ, अलिक अजिब देखियो कि, ल यसलाई मैले काटिदिएँ, ठिक छ। अब यो 2a छ नि, यो भनेको 1/2a भएर बाहिर आयो, अनि के बाँकी रह्यो, d by dx x plus a को पावर 1/2 बाँकी रह्यो, माइनस साइन जस्ताको त्यस्तै यहाँ पनि 1/2a भएर यो डिभाइडमा भएको 2a बाहिर आयो, के बाँकी रह्यो, d by dx अनि x minus ए को पावर 1/2 बाँकी रह्यो। अब फेरि यो कुरा के भयो त, u को पावर n भन्ने फर्मुलाको रूपमा गयो, ठिक छ। त्यो भइसकेपछि अब हामीले के गर्छौँ त, 1/2a जस्ताको त्यस्तै भयो, फर्मुला एप्लाई गरौँ। यसमा के हुन्छ, यो 1/2a 1/2 तल आउँछ अनि एक्स प्लस ए को पावर के हुन्छ, 1/2 माइनस 1 हुन्छ, माइनस साइन जस्ताको त्यस्तै 1/2a जस्ताको त्यस्तै इन्टु यो पावरको 1/2 तल आउँछ अनि एक्स माइनस ए को पावर के हुन्छ, 1/2 माइनस 1 हुन्छ। तपाईहरु भन्नुहोला कि यो साइडको इन्टु du by dx खोइ भन्नुहोला, त्यो हामीले गरेर राख्नु परेन, किन? किनकि यहाँ एक्स छ नि त, एक्स मात्र छ के, अनि एक्सको डेरिभेटिभ के हुन्छ, 1 हुन्छ, त्यही भएर फरक पर्दैन। ओके, त्यो भएका कारणले गर्दाखेरि अब यहाँबाट के हुने भयो, 1/2a into 2 भनेको 1/4a भयो, अनि माथि के बाँकी रह्यो, एक्स प्लस ए को पावर 1/2 माइनस 1 भनेको माइनस 1/2 हो, ठिक छ। माइनस साइन जस्ताको त्यस्तै फेरि यहाँ के भयो, 1/4a भयो, ओ यो माइनस कहाँ लेखिरहेको छ, यता है माइनस 1/4a भयो, अनि फेरि एक्स माइनस ए को पावर के भयो, माइनस 1/2 भयो, ठिक छ। एक्सको पावर माइनस 1/2a हुन्छ त्यो सल्भ गर्दा। अब यहाँ पनि 1/4a common आयो, त्यो पछि के बाँकी रह्यो, यो माथिको कुरा जुन छ नि एक्स प्लस ए को पावर 1/2 बाँकी रह्यो नि त। अब मैले पावरको 1/2लाई प्लस गराउने त्यसलाई तल लेख्छु, अनि 1/2 भइसक्यो भने त्यो भनेको के हो, root under x plus a हो कि। मैले यो कुराहरू चाहिँ अहिले फास्ट फास्ट गरिरहेको छु होइन, राम्ररी बुझाइरहेको छैन, किनकि मैले अघि बेसिक कन्सेप्टहरू दिइसकेँ है, तपाईँहरूले बुझिसक्नुभयो होला भन्ने मैले आशा गरेको छु, ठिक छ। भनेपछि यो भनेको यस्तो हुन्छ, यही नै हाम्रो आन्सर हो। ओके, अब हामीसित छ क्वेसन नम्बर 5 को XIII, त्यो भनेको 13 नम्बरमा पुगिसकेका छौँ हामी क्वेसन नम्बर 5 को, ठिक छ। अब यसलाई पनि हामी सुरुमा के गर्छौँ, रेसनलाइज गर्छौँ, ठिक छ। X square plus a square minus root under x square minus a square जस्ताको त्यस्तै भयो, ठिक छ नि, यो जस्ताको त्यस्तै भयो। यसलाई रेसनलाइज गर्नु भनेको यता इन्टु गर्ने अनि root under x square plus a square जस्ताको त्यस्तै, यो बिचमा भएको साइन जुन छ नि, यहाँ माइनस छ भने यता प्लस लेख्ने, यहाँ प्लस छ भने यहाँ माइनस लेख्ने।
भनेपछि अहिले माइनस साइन छ यता भने हामीले के लेख्छौँ? प्लस लेख्छौँ। अनि रुट अन्डर एक्स स्क्वायर, यहाँ माइनस छ यता प्लस लेख्ने होइन, ठिक छ। यहाँ बिचमा जुन साइन छ त्यसलाई मात्र चेन्ज गर्ने हो। यता root under x square minus a square जस्ताको त्यस्तै हुन्छ। अब हामीले माथि यत्तिकै कुरा कुनै यत्तिकै थप्न मिल्दैन के, बुझ्नुभयो नि? सरी, यत्तिकै हामीले थप्न मिल्दैन। जुन कुरा थप्यौँ नि त्यो कुरालाई डिभाइड पनि गर्नुपर्छ भने माथि मैले जे कुरा लेखेँ त्यही कुरालाई मैले के गर्ने भएँ, तल पनि लेख्ने भएँ, root under x square minus a square भनेर, ठिक छ। अब त्यो भइसकेपछि वानले तपाईँ यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? Root under x square plus a square plus root under x square minus a square same हुन्छ, डिभाइड बाई तल के को फर्ममा आयो त? A minus b into a plus बीको फर्ममा आयो। यो भनेको के को फर्मुला हो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। भनेपछि ए को काम केले गरिरहेछ? Root under x square plus एले गरिरहेछ भने root under x square plus a स्क्वायरको whole square हुने भयो, माइनस के हुने भयो? Root under x square minus a स्क्वायरको whole square हुने भयो। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएँ क्या मैले। अब माथिको कुरा root under x square plus a square plus root under x square minus a square जस्ताको त्यस्तै हुने भयो। तल के हुने भयो? यो टूले यो स्क्वायर रुट काट्ने भयो, यो टूले यो स्क्वायर रुट काट्ने भयो, के बाँकी रहने भयो? X square plus a square minus sign x square जस्ताको त्यस्तै, अनि minus minus plus a square बाँकी रहने भयो। त्यो भनेको एक्स स्क्वायर यो क्यान्सल हुने भयो, अनि के बाँकी रहने भयो त? Root under x square plus a square plus root under x square minus a square whole डिभाइडमा a square plus a square भनेको टु ए स्क्वायर हो। त्यसलाई मैले यसको पनि डिभाइडमा टु ए स्क्वायर, यसको पनि डिभाइडमा टु ए स्क्वायर भनेर छुट्टै लेखिदिएँ, ठिक छ। यसमा केही प्रब्लम छैन। अब मैले फेरि यो बिचको कुरालाई मेटेर यो लास्टमा आएको रिजल्टलाई चाहिँ यहाँ लेख्छु। त्यही भएर यदि तपाईँहरूलाई कपी गर्नुपर्ने छ भने गर्नुहोस्, otherwise you can do by yourself. Okay, अब यो जुन पनि यो जे कुरा आएको छ यसलाई हामीले के गर्छौँ? डेरिभेटिभ गर्छौँ, ठिक छ। भनेपछि मैले डी लेख्ने भएँ, डिभाइड बाई डिएक्स छँदैछ, अनि यता ब्राकेटमा के हुने भयो? यस्तो गरिदिन्छु, root under x square plus a square छ नि त, त्यसलाई मैले के गरिदिन्छु भने एक्स स्क्वायर प्लस ए स्क्वायरको होल पावरमा 1/2 भनेर लेखिदिन्छु। अनि यसको डिभाइडमा के हुने भयो? टु ए स्क्वायर हुने भयो, ठिक छ। अनि छुट्टै डेरिभेटिभ गर्छौँ, यो कुरालाई छुट्टै डेरिभेटिभ गर्छौँ। यो सरी, यो ब्राकेट नहालौँ, ठिक छ। यति कुरा बुझ्नुभयो। यसलाई मैले यसरी लेखेँ, त्योपछि plus sign d by dx के छ यता? Root under x square minus a square छ नि त, त्यसलाई मैले कसरी लेख्न सक्छु? एक्स स्क्वायर माइनस ए स्क्वायरको पावरमा 1/2 भनेर लेख्न सक्छु, ठिक छ। अनि होल डिभाइडमा टु ए स्क्वायर त छँदै नै छ, ठिक छ। त्यो भइसकेपछि अब यहाँ के हुन्छ? फेरि यो तल डिभाइडमा भएको टु ए स्क्वायर के हुन्छ? 1/2 a square भएर बाहिर आउँछ। अनि बाँकी के छ त हाम्रो? डी बाई डिएक्स ब्राकेटमा एक्स स्क्वायर प्लस ए स्क्वायरको पावरमा 1/2 प्लस साइन जस्ताको त्यस्तै, यता पनि 1/2 a square भएर यो मुनिको टु ए स्क्वायर बाहिर आउँछ, के बाँकी रहन्छ? डी बाई डिएक्स, यता के हुन्छ? एक्स स्क्वायर माइनस ए स्क्वायरको पावर 1/2 हुन्छ, ठिक छ। यो भइसकेपछि अब मैले यतैबाट गरेँ, ठिक छ। 1/2 a square जस्ताको त्यस्तै, अब यो एक्स स्क्वायर प्लस ए स्क्वायरको होल पावरमा 1/2 छ, यसमा अब लाग्छ पावर रुल, ठिक छ। सरी, you को काम केले गर्छ? एक्स स्क्वायर प्लस ए स्क्वायरले गर्छ। एन को काम केले गर्छ? 1/2 ले गर्छ। भनेपछि फर्मुलामा हालौँ। फर्मुला के छ? एन you को power n minus 1 into du by dx छ। भनेपछि एन को ठाउँमा मैले के लेख्न पाउँछु? 1/2, 1/2। You को ठाउँमा के लेख्न पाउँछु? X square plus a square लेख्न पाउँछु। र पावरमा एन माइनस वान भनेको छ भने 1/2 माइनस वान। यता लेखेको कुरा राम्ररी देखिँदैन, त्यो चाहिँ 1/2 माइनस वान लेखेको है मैले। त्यो भइसकेपछि इन्टु गर्छु अनि डी you by dx भनेको छ नि त, डी बाई डिएक्स गर्छु। You को काम केले गरेर हो हाम्रो? एक्स स्क्वायर प्लस ए स्क्वायरले गरेर हो भने त्यसको डेरिभेटिभ हुने भयो। यति अगाडिको कुराको पालि सकियो, अब पछाडिको कुराको पालि आयो। प्लस 1/2 a square छँदैछ, ठिक छ। अनि अब के छ त?
यसमा पनि पावर रुल लगाउनु पर्ने छ भने म फेरि गायब भएँ। ओके, अब यता 1 बाई 2 के हुने भयो? तल आउने भयो, ठिक छ। 1 बाई 2 तल आयो, अनि बाँकी के रह्यो त? एक्स स्क्वायर माइनस ए स्क्वायरको पावरमा 1 बाई 2 माइनस 1 रह्यो। फेरि यसलाई इन्टु गरेको, अनि यहाँ अटाएन, मैले यता लेख्छु है। के गर्छौँ? डी बाई डिएक्स अनि एक्स स्क्वायर माइनस ए स्क्वायरको डेरिभेटिभ गर्छौँ, ठिक छ। त्यो भइसकेपछि अब यो भनेको 1 बाई 2 इन्टु 2 भनेको 4 ए स्क्वायर, अनि माथि के रह्यो? एक्स स्क्वायर प्लस ए स्क्वायरको पावरमा 1 बाई 2 माइनस 1 छ, त्यो भनेको माइनस 1 बाई 2 हुन्छ, इन्टु अब डी बाई डिएक्स एक्स स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्ने छ। एक्स स्क्वायरको डेरिभेटिभ 2 एक्स आउँछ, अनि ए स्क्वायरको डेरिभेटिभ 0 हुन्छ, ठिक छ। अनि त्यो भइसकेपछि अब यतापट्टिको टर्मको कुरा गरौँ। यता टल्किरहेछ होला, के गर्ने होला त? अब प्लस साइन भनेर लेखेँ मैले, अनि 1 by 2 a square into 2 भनेको 4 ए स्क्वायर, ठिक छ, 4 ए स्क्वायर। अनि यता के भयो त? एक्स स्क्वायर माइनस ए स्क्वायरको पावरमा के हुने भयो? माइनस 1 बाई 2 हुने भयो, ठिक छ। यो 1 by 2 minus 1 solve गर्दा माइनस 1 बाई 2 हुन्छ, इन्टु फेरि यो एक्स स्क्वायरको डेरिभेटिभ 2 एक्स हुन्छ, अनि यो माइनस ए स्क्वायरको डेरिभेटिभ 0 हुन्छ, ठिक छ। त्यो भएका कारणले अब मैले के गर्छु, यो टूले यो फोरलाई काट्दाखेरि यो कति हुन्छ? टू बाँकी रहन्छ, यो टू हो है, टू बाँकी रहन्छ। त्यसै गरी यो टूले यसलाई काट्दा यता पनि टू बाँकी रहन्छ। अब के बाँकी रह्यो त? यता पनि 1 by 2 a square बाँकी रह्यो, यता पनि 1 by 2 a square बाँकी रह्यो। भनेपछि मैले के गर्छु, 1 बाई 2 ए स्क्वायरलाई कमन लिइदिन्छु। यताबाट के बाँकी रह्यो? एक्स स्क्वायर प्लस ए स्क्वायरको होल पावरमा माइनस 1 बाई 2 रह्यो। यो पावरमा भएको माइनस 1 बाई 2लाई मैले पोजिटिभ गराउनको लागि यसलाई तल डिभाइडमा ल्याउँछु। त्यो भनेको के हुन्छ? 1 by x square plus a स्क्वायरको whole पावरमा 1 बाई 2 हुन्छ। त्यो भनेको के हो? 1 by root under x square plus a square हो भने 1 by root under x square plus a square, ठिक छ। प्लस साइन जस्ताको त्यस्तै 1 by 2 a square यहाँ कमन आइसक्यो। यता पनि के छ? एक्स स्क्वायर माइनस ए स्क्वायरको होल पावरमा माइनस 1 by 2, minus 1 by 2 छ, त्यसलाई 1 by root under x square minus a square गर्न सकिन्छ। यही नै हाम्रो आन्सर हो। बुझिरहनु भएको छ छैन, यो देखिरहेछ या छैन, त्यो कुरा चाहिँ देखेको छैन भने चाहिँ मैले बोलेको कुराहरू मैले सबै कुरा भनेर गरिरहेको छु भनेपछि त्यो बोलेको कुरालाई चाहिँ तपाईँहरूले सुनेर गरिदिनु होला, ठिक छ। ओके, मैले यहाँ के देखेँ भने यो इन्टु टु एक्स स्क्वायर गरेको छु नि मैले, यो चाहिँ टल्किरहेको रहेछ। इन्टु टु एक्स स्क्वायर हो है, यो इन्टु टु एक्स स्क्वायर हो, यो पछिको अरू सबै कुरा देखिरहेको रहेछ, ठिक छ। यो फेरि टल्केछ है। यो भनेको के हो त? इन्टु, यो भनेको इन्टु टु एक्स स्क्वायर हो के। यो एक्स स्क्वायर प्लस ए स्क्वायरको होल पावरमा minus 1 by 2 into 2 x square गरेँ हो कि मैले। ओके, हेलो गाइज, मैले चाहिँ क्वेसन नम्बर 5 को XIII भनेको 13 नम्बर गर्दाखेरि चाहिँ त्यहाँ एक्स कमन लिन छुटाए जस्तो लाग्यो हैन, त्यही भएर त्यो चाहिँ तपाईँहरूले हेरिदिनु होला है। अहिले मैले चेक गर्दाखेरि थाहा पाएँ, सो सरी फर that. मैले एक्स कमन लिएको छु या छैन म आफैलाई थाहा भएन कि अहिले। अब फेरि भिडियो बिचमा रोकेर हेर्ने कुरा भएन हैन, गल्ती मबाट पनि भएकै हो जस्तो लाग्छ। सायद एक्स कमन लिएको छु या लिएको छैन त्यो कुरा कन्फर्म भएन, तर अहिले फेरि मैले एकचोटि हेर्दाखेरि चाहिँ एक्स छुटे जस्तो लाग्यो के। त्यो कुरा चाहिँ तपाईँहरूले एक्स कमन लिनु होला है त। So sorry for that. Okay guys, question number 5 को XIB गर्ने भनेको, तर मेरो चार्ज चाहिँ सकिन आँटेछ। अब यो भिडियो एडिट पनि गर्नुपर्छ अनि अपलोड पनि गर्नु छ, त्यही भएर आजको भिडियो चाहिँ एक इन्ड गरौँ। अनि अर्को पार्ट चाहिँ सायद भोलि या पर्सि आउँछ होला। अनि त्यो दिन चाहिँ म सबभन्दा पहिला क्वेसन नम्बर 5 को XIB गर्ने छु है। अस्ति जस्तै क्वेसन नम्बर 4 को 7 गरेँ नि त, त्यस्तै नै। त्यतिन्जेलको लागि चाहिँ thank you so much for watching the video, अनि पढ्दै गर्नु होला है। Bye bye.